नमस्ते, जय मसीह, जोजोलोपा, टसी ढेले सबैजनालाई राम राम। तपाईँ आफूलाई संसारको सबैभन्दा दुखी ठान्नुहुन्छ? होइन, तपाईँ संसारको सबैभन्दा ठुलो शिक्षक महान हुनुहुन्छ। तपाईँले आफ्नो जीवनमा भोकै बसेर आफ्नो परिवार चलाउनु भयो। तपाईँले आफ्नो जीवनमा धेरै दुःख र कष्टहरू भोग्नुभयो। आज सबैलाई खुट्टा टेकाउनु भएको छ। तपाईँ आफूले चाहेको लुगा लाउनु भएन, नाङ्गै नाङ्गै जस्तै अरूको छेउमा च्यातिएको लुगा लाएर हिँड्नुभयो। तर आज तपाईँले आफ्नो परिवार छोराछोरीलाई लाउन दिनुभएको छ। तपाईँ कति ठाउँ भाडामा बस्दै हिँड्नुभयो, आज तपाईँले आफ्नो घर बनाउनु भएको छ। त्यसैले तपाईँ दुखी होइन, सुखी हो। संसारको इतिहासको पानामा हेर्नुहोस्, आज मानिसहरूलाई दुःखले गर्दाखेरि नै महान बनाएको छ। हेर्नुहोस्, आज इतिहासमा हेर्ने हो भने मदर टेरेसाले 5 रुपियाँबाट समाजको सेवा गर्न सुरु गरेर कलकत्ताका ती सडकहरूमा कुहिरहेका मानिसहरूलाई उठाएर उनी महान चाहिँ नोबेल पुरस्कार विजेता बनेर संसारमा मदर टेरेसा चिनिनु भयो। तपाईँ पनि त्यही समान हुनुहुन्छ। आज संसार गर्न नसके पनि तपाईँले आफ्नो घर परिवारलाई राम्रो बनाउन कोसिस गर्नुभएको छ। चाहे उनीहरूले र समाजले, छिमेकीले र अरू मानिसहरूले देखुन् नदेखुन्। यस्तै अर्को कुरा लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, मलाई चाहिँ संसारभरिको सबैभन्दा ठुलो दुःख देऊ भनेर आफ्नो गरिबी र उनले भेडा र पागल कविता लेख्दा उनले पागल अरूले भन्दाखेरि पनि आज त्यही कुरा सत्य भएको छ। उनले रुँदै गरिबीमा लेखेको कविताले गर्दाखेरि आज नेपाली साहित्यका तारा बनेका छन् लक्ष्मीप्रसाद देवकोटा, तपाईँलाई थाहा होला। त्यस्तै गरेर हेर्नुहोस्, कुन्तीले भनेकी छिन्, ईश्वरले मलाई कहिले नछोड्नु भएदेखि, दुःखमा सम्झिने भएदेखि मैले जिन्दगीभरि दुःख पाए पनि हुन्छ भनेर उनले 13-14 वर्ष वनवासमा बस्दाखेरि पनि उनले खुसी नै भइरहेको थिइन्। त्यस्तै गरेर जिजस क्राइस्टले सबैजनाको मानिसहरूको पाप हर्नको लागि आफ्नै मानिसहरूले नचिने नै संसारको आज तारा बनेर क्रुसमा चाहिँ उनी झुन्डिएर संसारको पाप हटाउनको लागि आफू क्रुसिफाइड भएर जसले उनलाई क्रुसमा टाँगेका थिए, यिनीहरू केही जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नु भनेर भनेका थिए। त्यस्तै गरेर तपाईँले जति राम्रो गर्दा पनि नराम्रो सोच्नेहरूको लागि उनीहरूलाई नराम्रो कहिले पनि नसोच्नुहोस् र आफू राम्रो गर्दै जानुहोस् भनेर यी कुराहरूले सन्देश दिन्छन्। हेर्नुहोस् त, नेल्सन मन्डेला धेरै लामो समयसम्म करिब 27 वर्ष जेलभित्र बस्दाखेरि पनि उनले चाहिँ कहिले दुःख मानेन र खुसी हुँदै आएर राष्ट्रपति बनेर चाहिँ नि दक्षिण अफ्रिकालाई नै चाहिँ उनले राम्रो बनाइदिए। त्यस्तै गरेर बाइबलमा लेखिन्छ, पावल भन्ने मानिसले धेरैपल्ट धेरै समय जस्तो जेलमा बसेर साङ्लामा बाँधिँदा पनि उनले फिलिपीको पुस्तकमा लेखेका छन्, त्यहाँ सबै आनन्द मनाऊ, खुसी बनाऊ, खुसी मनाऊ भनेर चाहिँ उनले भनेका छन् भनेदेखि तपाईँ संसारको दुखी होइन, तपाईँ सुखी हुनुहुन्छ। तपाईँको प्रेरणाले गर्दाखेरि आज तपाईँको परिवार, तपाईँ र अरू मानिसहरूले ज्ञान पाइरहेको छन्। त्यसैले आफूलाई मनभित्र दह्रो बनाउनुहोस् र खुसी बनाउनुहोस्, किनभने हाम्रो जीवन क्षणभङ्गुर हो, एकैछिनमा जान सक्छ र आफ्नो कर्तव्य पालन गर्दै जाउँ हामीले भन्ने कुराहरू हामीले सिक्नु पर्दछ। यसरी नै धेरै कुराहरू अगाडि बढेका छन्। यसरी हामीहरूले यसबाट ज्ञान प्राप्त गर्नुपर्छ। कस्तो लाग्यो तपाईँहरूले अवश्य पनि केही न केही कुराहरू ठिक बेठिक भन्नुहोला। तपाईँहरूलाई कस्तो लाग्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोहरू, र तपाईँहरूले ताली गाली दिनुहोला। धन्यवाद। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।